लो अब चाहिँ हामी फाइनली अब दार्जिलिङदेखि हामी नेपाल जान आँट्दैछौँ। हाम्रो रुम यही हो, यही अस्तव्यस्त छ, सबै चरपटस्त छ र यहाँनिर सबै लुगा लाउँदैछन् आफ्नो तरिकाले। अब चाहिँ हामी जाँदैछौँ नेपाल। हामी नेपाल जानुभन्दा अगाडि कन्यामसम्म दुईजना छु। 2 दिनको रमाइलो यात्रा, दार्जिलिङको यात्रामा मजा आयो। साँच्चीकै मजा आउँछ, तर अलिकति यहाँ चाहिँ के रहेछ भने यहाँ चाहिँ प्रायः होटलमा आफै पनि त्यो सलहरू बेच्ने होइन, ज्याकेटहरू बेच्ने आइराख्नु हुँदो रहेछ, ढोका ढड्काइराख्नु हुँदो रहेछ। हामी सुटान जानेमा
आइराख्दा रहेछ।
प्रत्येकचोटि हामीले चाहिँ खोल्यौँ नेपालीमा नेपाली पैसा पनि चल्दो रहेछ। यहाँ चाहिँ त्यो सलहरू किन्नको लागि चाहिँ नेपाली पैसा पनि चल्दो रहेछ। अब चाहिँ हामी नास्ता गरेर सिधै नेपाल इम्पोर्ट हुँदैछौँ।
जाँदैछौँ,
धन्यवाद।
हामी चाहिँ यो होटलमा बसेको, होटल पूर्णिमा। 1 2 3 ल भन्नु।
1 2 3 ल भन्नु।
के?
यस्तै हो भाइ, हेर पशुपति नगर अब जाने हामी। दार्जिलिङ कस्तो लाग्यो तँलाई? त भन् न।
बब्बाल लाग्यो त।
बवाल लाग्यो? मलाई चाहिँ लागेन होइन। यहाँको रोटी र मासु चाहिँ मिठो लाग्यो, अब खाना खाएको छ होइन।
मोमो पनि ठिकै छ, यतातिर मोमो पनि ठिकै थियो होइन।
मोमो पनि ठिकै छ।
दार्जिलिङसम्म हेर्दाखेरि अब चिसो ठाउँ अलिक ठिकै छ। हाम्रो नेपाल पनि कम होइन, तर हाम्रो चाहिँ अलिक पर पर पुग्नुपर्छ।
भात खान मजा आयो।
यहाँ वरिपरि छ होइन, ठिकै छ। बाटोघाटो यस्तै हो, गाडी गर्दै भए होइन, काचा कचु काचा कचु छ। त्यही भिडभाडले गर्दा पनि मजा लागेको हो, ठिकै छ।
आज फर्किने होइन दाइ?
अब आज फर्किने, अब यो अन्तिम हो त, यो भिडियो हाम्रो अन्तिम हो। अब यहाँदेखि हामी भिडियो गर्दैनौँ, यो भिडियो अब यही भिडियोमै हरसकै हालेर हामी देखाउँछौँ होइन।
यो चाहिँ हाम्रो बिहानको हल्का नास्ता, अनि हामी फेरि अब आज जाँदैछौँ दार्जिलिङ।
फुडमा क्या फोकस गरिदिन्छु क्या, पोर्ट्रेट जस्तै नि खाना।
दार्जिलिङको 2 दिन 2 रात 3 दिनको भ्रमण सकेर हामी अब नेपाल फर्किँदैछौँ। अहिले हामी पशुपति नगरदेखि फिकलतिर लाग्दैछौँ। फिकल हुँदै हाम्रो अब उता कन्याम हुँदै बिर्तामोड हुँदै बिर्तामोडसम्म जान्छ यो गाडी चाहिँ। बिर्तामोडसम्म हामी जाँदैछौँ। अब रमाइलो भयो होइन दार्जिलिङ यात्रा।
चाहिँ हामीले चाहिँ यहाँ गाडी आफ्नो छोड्यौँ, अनि अहिले चाहिँ बसमा चाहिँ मैले उल्लाबार जाँदैछौँ, अनि त्यहाँ उल्लाबारको देखाउँछु। बस चाहिँ अहिले खाली नै छ, एकछिनमा भरिन्छ होला। हामीलाई चाहिँ यो गाडीमा पठायो फेरि त्यो गाडीबाट। अब हामी चाहिँ उत्रिसक्यौँ। सागरदेव चाहिँ त्यो बाटो जानुभयो, अनि भोलि आउने अरे। ओ हाम्रो डोन दाई, गर दाई, तपाईँले भात पकाउने होइन? के भात हौ? सब्जी त खाना त हो म त।
चिकन
चिकन भात। ए ल, अनि फेरि रविन्द्र दाई र म भरे फेरि घरतिर लाग्ने होला नि बाइकमा।
सुँगुरको मासु। सक्यो भने जाने, म जानु न।
बाइकमा जाने भए जानु, नजाने त्यहाँ त्यस्तो होइन नि, खोलै खोला जानुपर्छ ल।
जाँदिनँ, हिँड्दै जान्छु।
छोडिदिन्छ ल हाम्रो दाइले त।
जान एक्लै हिँड्दै म भोलि बिहान।
हो, हामी भात खाइसकेको छौँ। दाइले जुत्ता लाउनु, दाइले पनि मान्छे लगाइसके। अब हामी घर जाँदैछौँ बाइकमा, हो कि होइन दाइ भन्नु त? अनि आज यहीँबाट ब्लग सक्ने हो कि?
सकिसक्यो त ब्लग त
ब्लग सकिसक्यो र?
पोस्टिङ पनि आउनु।
ए ल,
युट्युब च्यानल दिनेश लाल D2मा र सुरज नेउपाने युट्युब च्यानलमा हेर्नु होला।
आधार म घर गएर अलिअलि पनि बनाउँछु होला।
रमाउने प्रयास गर्नु होला। अब हाम्रो रमाइलो हो, तपाईँलाई रमाइलो नहुन आउँछ, त्यो पनि रमाउने प्रयास गर्नु होला।
धन्यवाद।
धन्यवाद।
लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।